किन?
प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई को हो?
किन?
प्रधानमन्त्री केपी अलि सभ्य भएर सोध, भोलिदेखि जान्छ इन्टरभ्यू मनोज हेकामा खतरा।
बन्द गर्नु। दर्शकबिन नमस्कार। आज हामीसँग हुनुहुन्छ एकदमै तपाईहरुले रुचाउनु भएका लोकप्रिय युवा नेता, सामाजिक अभियन्ता रवि चुडालजी। आज हामीसँग उहाँसँग चाहिँ हामी समसामयिक विषयमा केही कुराहरू गर्नेछौँ। स्वागत गरौँ उहाँलाई।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइ, सबैभन्दा पहिला म सामाजिक अभियन्ता होइन, आइएम देशप्रेमी। ओके, सामाजिक अभियन्ता भनेका सब यो देशलाई डुबाउने, यो देशलाई आगो लगाउने, यो देशको ब्याङ्क आगो लगाउने, हाकिमहरू मार्ने, प्रधानमन्त्रीलाई इन्काउन्टर गर्ने, गाडी आगो लगाउने, मान्छे जलाइदिने, यो अभियान त हामीले र हिँडेका होइनौँ। हामीले बोकेको त एउटा क्रान्ति 2052 सालमा प्रचण्डले पनि ल्याएका थिए। आज त्यो क्रान्ति सक्सेस नहुनुको कारणले यो बिचल्ली भयो। भनेपछि अब हामीले चाहिँ म निक्लेको कारण चाहिँ किन एउटा आवाज हो, जहाँ व्यतिथि छ मेरो नागरिकताले बक्कैदा मलाई आदेश दिएको छ, रवि चुडाल जहाँ व्यतिथि छ, जहाँ नराम्रो दृश्य राष्ट्रिय र जनताको लागि तिम्रो फुल बोल्ने अधिकार छ भनेर मेरो बुवा र आमाको साइन गरेर मलाई नेपाल राष्ट्रियले एउटा नागरिकता दिएको छ। त्यो नागरिकताको हैसियतमा बसेर मैले बोल्ने हो, मैले अरू फाल्तु विषय बोल्ने होइन। अब विषयहरू के रहन्छन् त यो भित्रमा भन्दा राष्ट्रियका रहन्छन्, राष्ट्रियमा भएका संरचनाका कुरा हुन्छन्, राष्ट्रियभित्र रहेका हरेक पशु प्राणीका कुरा हुन्छन्, तपाईँको कृषिको कुरा हुन्छ, स्वास्थ्यको कुरा हुन्छ, अनि मानव जातको पनि कुरा हुन्छ। त्यो हिसाबले गर्दा हामीले मेरो विचार के हो भने मेरो क्रान्ति भनेको क्रान्तिको मूलधार एकता हो, एकता भनेको विकास हो र यो देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउँ भनेर हामी निक्लेका हौँ। अब बीचमा अपाङ्गहरू आउँछन्, कोही अपाङ्ग सरकार आएर प्रधानमन्त्री बनिदिन्छन्, कोही अपाङ्गहरू पूर्वबाट आउँछन् र इन्काउन्टर हानिदिन्छु भन्छन्, कोही पश्चिमबाट आउँछन् म बाघ हो भन्छन्। बाघले त फेरि मान्छे पनि खाइदिन्छ, बरु हामीलाई स्यालै ठिक हो नि, हामीलाई बाघ चाहिँदैन, बाघले त सबै मान्छे पनि खाइदिन्छ। त्यो हिसाबले गर्दा अब अहिलेको यो माहौल, यो धरातल, महँगाई, राजनीतिक हरेक कुरा हेर्दा हाम्रो बोल्ने फुल अधिकार भएको कारणले गर्दाखेरि मैले अगाडि तपाईँहरूसँग तपाईँहरूले सोधेका प्रश्नको जवाब दिन निढुक्कसँग मैले पाउनुपर्छ। यो लोकतन्त्रको अधिकार पनि हो र लोकतन्त्र हाम्रो जनताको लागि हो, यहाँ कुनै नेताको लागि होइन, कुनै प्रधानमन्त्रीको लागि होइन। र प्रधानमन्त्रीले पनि जनताको लागि लोकतन्त्र दिने हो। हाम्रा विचार, हाम्रा इच्छा, हाम्रा आकांक्षाहरू कसैले पनि हामीबाट धुत्न सक्दैन। तर हामीले हाम्रो अधिकार छ भन्दैमा मान्छे मारिदिने, लखेटी लखेटी रड पडार गरिदिने, लोकतन्त्रमा ब्याङ्क हाकिमलाई उठाइदिने, ब्याङ्कको पैसा खाएकोलाई नतिर भनेर जनतालाई उर्लाइदिने, प्रधानमन्त्रीलाई मार्ने धम्की दिने, यो चिज भनेको चाहिँ संविधानभन्दा माथि भयो। त्यो हिसाबले गर्दा राजा पनि संविधानभन्दा माथि भयो भनेर राजा मार्ने, अनि यी जनता चाहिँ संविधानभन्दा माथि गएर बोल्ने भने यो पनि हैसियतले दिँदैन होला नि त। भनेपछि यो देशको संविधान त ऊ गाङ्काजीले आगो लगाए जस्तै आगो लगाइँदा भयो। यो देशमा प्रधानमन्त्रीको इज्जत छैन, यो देशमा गृहमन्त्रीको इज्जत छैन, राष्ट्रपतिको इज्जत छैन, सामाजिक सञ्जालमा लास बनाएर कुदाएका छन्, उता उता कुदाएका छन्। अब देश रोइराखेको छ। फ्रस्ट्रेसनले आएका युवाहरू पक्ड्दै भित्तामा टाँसिँदैछन्, आज पोस्टर हुँदैछन्। यो विषयमा कसैलाई चिन्ता गर्न छैन। महँगाई बढेर यति भएको छैन, अब सिधै आयो डिप्रेसन, फ्रस्ट्रेसन, ए भनौँ नेतालाई गाली गरौँ, उनका आमा बाउलाई गाली गरौँ, बस।
जस्तै तपाईँले विगत लामो समयदेखि तपाईँकै मामासँग सँगै सहकार्य पनि गर्नुभयो हाम्रो दुर्गा प्रसाई सरसँग।
तपाईँहरू त जानुभएको थियो नि मेरो 80,000 खाँदा
होइन, त्यो तपाईँको प्रसङ्ग छुट्टै छ। होइन,
कसरी छुट्टै छ? तपाईँहरू मिडिया राज्यको चौथो अङ्ग होइन, 22वटा मिडियालाई दुईटा माइक्रोमा हालेर रहेको होइन। तपाईँहरूलाई धेर बोल्नुहुन्छ, होटलमा राखेर मासु भात घिचाएर लु भान्जा लिएर आऊ न त म पैसा दिन्छु भनेर के त्यो फटाएको मैले के केही खाइदिएको छ? मेरो 80,000 अहिलेसम्म तिरेको छैन। तपाईँहरूले बोल्नु पर्दैन यो कुरा।
भनेपछि तपाईँ पनि के स्वार्थसँग जोडिनु भएको रहेछ।
कसरी स्वार्थ हुन्छ? तपाईँहरू मेरो गुह्येश्वरीमा इन्टरभ्यू लिँदा लिँदै मलाई फोन आयो दुर्गे प्रसाईको, तपाईँहरूले रेकर्ड पनि गरेको छ। मैले होइन मामा म आउँदिनँ भन्दा आउन नभए युट्युबै आउँदैनन् भनौँ। अब एउटा मिडियाको घर हुन्छ भक्तपुर, एउटा मिडियाको हुन्छ उता साखु, एउटा मिडियाको हुन्छ अनामनगर। त्यसको लागि 2 बजे बिहान उठेर बुढी कोही चेपेर सुतेका हुन्छन्, को गइदिन्छ दाइ? रातभरि होटलमा राखेर मिडिया भेला पारेर 5 किलो मासु 10 किलो मासु वाइन र रेड लेभल खुवाएर यो भतुवालाई भाइरल बनाउन गएका मेरा 22वटा मिडियाको पनि इज्जत बर्बाद गरिदियो। लास्टमा आउने बेला मलाई झनै कुटेनन् मिडियाले, ल भन्नु। अनि यस्ताले देश चलाउँछ, यो गोरु हो।
यसले त पशुको जन्म पाएको छ दुर्गे प्रसाईले। यो गतिलो भएको भए हिरासतबाट निक्लेको उहाँ प्रधानमन्त्रीसँग रोएर गृहमन्त्रीसँग रोएर आ गरेर यसको क्यान्सर पनि डुप्लिकेट हो, यसलाई मुद्दा हाल्ने हो। अब ए गरेर निक्ल्यो फेरि सराप्न थाल्यो। अब चाहिँ म राजनीति गर्छु भनौँ, अब राजनीति कहिले गर्छ दुर्गे प्रसाईले? ल भन्नु, 22 वर्ष के खोया हेरेर बसेको त दुर्गे प्रसाई? पहिला देश लुट्ने खाने अनि राज्यको पैसा खाइसकेपछि अहिले चाहिँ राजनीति गर्छु भन्ने यो पागल होइन? भनेपछि यत्रो दिन त यसले गुन्डागर्दी मात्रै मचाएको रहेछ। त्यो हिसाबले गर्दा मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के भने, आओ राजनीतिक ढङ्गले आओ, यो राष्ट्रिय कुनै एउटा दुर्गे प्रसाईको मात्रै होइन, रवि लामिछानेको मात्रै होइन, प्रचण्डको मात्रै होइन, केपी ओलीको मात्रै होइन, कसैको होइन यो प्यावा, बुझ्यौ नि? यहाँ सबको बराबर अधिकार हुनुपर्छ भनेर हामी लड्दा लड्दै बिचमा गुन्किन आउनु, प्रचण्डका फाटेका टायर जतिखेर पनि युज गरिदिने प्रचण्डले, यिनले फाटेका टायर सिलाएर पनि युज गरिदिन्छ। अब अहिले रविलाई युज गर्दैछ प्रचण्डले। जताबाट गयो एउटा प्रधानमन्त्री 2 महिना भएको छैन, उसलाई गिराउनतिर लाग्ने, आफ्नो कुर्सी गएपछि म यो गर्छु त्यो गर्छु भन्दै हिँड्ने। माओवादी कालमा देशै लुटेर कब्जा गरेर पुन नुन सुनदेखि यहाँ हिरा भएर पनि यिनका सबका सम्पत्ति खोज्ने हो। अब हामीले राज्यलाई साथ दिने हो, माइती घर मण्डलामा अब आन्दोलन बन्द गर्ने हो, यी सामाजिक अभियन्ता सबै पक्रेर लगेर जेलमा हाल्ने हो, बुझ्नुभयो तपाईँले? अनि जो जो अराजकता गरेर सामाजिक सञ्जालमा हुन्छ त्यसलाई पनि कानुनको कटघरामा लाने हो। अगर देश बनाउनु छ भने पहिला तपाईँ र म बन्न सिक्नु पर्यो, बुझ्नुभयो नि? खालि बिहानदेखि बेलुकासम्म भनेर नेतालाई गाली गरेर हुन्छ, विकासको बाटो रोज्नु पर्यो नि। नेताजीहरूसँग के भन्ने, प्रधानमन्त्री राष्ट्रपतिसँग के माग्ने हो हामीले? हामीलाई हाम्रा बालबच्चा पढाउन सकेनौँ, हामीले खान सकेनौँ, हामी बेरोजगारी भयौँ, लौ न प्रधानमन्त्रीज्यू तपाईँ हाम्रो राष्ट्रिय पिता हो भनेर माग्नु हो नि, म राजा ल्याइदिन्छु, म हिन्दू धर्म। अनि यो देशका अरू सबै जात जाति चाहिँ खोया हेरेर बस्छन्, ल भन त यहाँ के के भएको छ देशमा? अनि माइती घर मण्डलामा म हिन्दू राष्ट्र ल्याइदिन्छु भन, म राजा ल्याइदिन्छु भन। ज्ञानेन्द्र शाही जस्ता, प्रचण्ड जस्ता यी सब अब जेल हाल्ने हो, बुझ्यौ तिमीहरूले?
जस्तै
आज रविलाई यो सम्म पुर्याउने भनेको यही ज्ञानेन्द्र शाही र प्रचण्डहरू हुन्, यही सोडिङ वाग्ले हो। अनि यहाँ दुनियाँ प्रधानमन्त्रीलाई सरापेर हुन्छ? सोडिङ वाग्ले अहिले फ्या बनाएर राखिदिएको छ राजसभाले, देख्दैनौ तिमीहरू? हामीलाई सिकाउने तिमीहरूले? हिजो त्यही रविले गगनेलाई जिताउने, त्यही गगनेले रविलाई जिताउने, अनि यहाँ दोहोरी खेलेर हुन्छ भने मैले भन्न खोजेको कुरा के भने, अब हिँड्ने भए राम्रोसँग हिँडौँ, नहिँड्ने भए झोला बोकौँ, कतार साउदी जाउँ, देश खाली गरौँ, इन्डियन आएर बस्छन्। दुर्गे प्रसाईले बक्कैदा भनेको छ त, ए मोदीलाई दिने यो देश भनेर। हेर्नु यहाँ अभियन्ता, ए तिमीहरूका अभियन्ता हेर न, नागरिक बचाउ अभियान, नागरिक बचाउ अभियान त्यो बलात्कार गर अभियान, देशलाई गाली गर बदनाम, देशलाई बेच बदनाम, बलात्कारी, नागरिक प्रधानमन्त्रीलाई गोली ठोक्ने, यो देशलाई यस्तो अभियान हुन्छ। सामाजिक अभियन्ता भनेको चाहिँ समाजमा भएका व्यतिथि र विकृतिलाई लिएर गएर सिंहदरबारभित्र छिरेर प्रधानमन्त्रीका अगाडि त्यो फाइल राखेर त्यो व्यक्तिलाई न्याय दिलाएर निक्लिन्छ सामाजिक अभियन्ताले। आज एउटा आफ्नो आवाज बुलन्द राख्ने पुण्य गौतममाथि रड प्रहार भएको छ नागरिक बचाउ अभियानले। म क्यान्सर छु भन्छ, अब यसलाई मेडिकल हस्पिटलमा लगेर मुद्दा हाल्छु म दुर्गे प्रसाईलाई। यो क्यान्सर पीडित हो कि होइन रियल थाहा पाउनु पर्यो नि। कोही पूर्व आइज त मारिदिन्छु भन्छ ओलीजीलाई। हिजो उहाँ रुँदा रुँदा घिरघिराउँदा घिरघिराउँदा आफन्त सबै लागे, रोए कराए, डाक्टर सुनिल शर्मा पनि लाग्नुभयो, लु न त निकालो, अब निक्लिसकेको छैन हुई ओली भनेर फेरि आउन थाल्यो। भाइ जस्तो प्रचण्डजी हुँदा पनि प्रधानमन्त्री थिए नि त, प्रधानमन्त्री पदलाई त हामीले सम्मान गर्नुपर्छ नि त। त्यस्तो भोलि तपाईँ पनि प्रधानमन्त्री हुनु भने हामीले बोल्न मिल्दैन त्यस्तो कुरा। त्यो पदलाई जहिले पनि हामीले सम्मान गर्ने संस्कार पनि बसाउनुपर्छ। भोलि तपाईँलाई त्यो ठाउँमा प्रधानमन्त्री राख्यो भने यस्तै भयो भने तपाईँलाई कति चित्त दुख्छ। त्यो प्रधानमन्त्री त गएर आफै बनेको होइन होला नि त केपी शर्मा ओली त। राष्ट्रियको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसले बसाइदिएको छ प्रधानमन्त्री बनाएर, किनभने उहाँसँग नेतृत्व गर्ने क्षमता भएर राखिएको। किन संविधान अनुसार त नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुनुपर्ने होइन ल भन्नु त। अनि बाख्रा मटन चिकन सबै मिसेर अनि बिहानदेखि थुन्ने चाहिँ रविलाई सबै नेपाली काङ्ग्रेसका दलालहरू, पुँजीवादी अति चिन्तन गरेका यी गाउँ भाँडा देश भाँडाहरू अनि गाली चाहिँ गर्दैछन् प्रधानमन्त्री केपी शर्मा ओलीलाई। हिजो हेर्नु काङ्ग्रेसले कस्तो नियत ल्यायो, प्रचण्डलाई प्रधानमन्त्री भने आनन्दले फिया परेर पछि पर्यो, प्रचण्डलाई सबैले गाली गरे। अब आज केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री बनाएको छ, रविलाई लगेर उठास सिरोहियाको फाल कैला सिरोहियालाई हातकडी लगाउने वीरेन्द्रको पनि शक्ति थिएन। रविले लगाए कि लगाए नयाँ मिडिया हो, हेर्न बोलेका मिडियाहरू तिमीहरूका मुखमा टेप लागेको छ कि तिमीहरू पनि काङ्ग्रेसी गुन्डाका मिडिया हो?
तिमीहरूले हाम्रो स्वतन्त्र हरण किन गर्न खोज्छौ? बोल नबोलेका हेर्न मिडियाहरू, तपाईँलाई मैले के भन्दैछु त, गगन थापाको पार्टीको नेतृत्व गर्ने उपसभापति धनबहादुर जस्ता, मानबहादुर जस्ता, हानबहादुर राजा देशै सिद्ध्याउने, विनोद चौधरीले देश कब्जा गर्ने, अनि अपराधी र भ्रष्टाचारीको फाइल खोल्दा देशको लागि काम गर्दा रविलाई भित्तामा पुर्याएको होइन गगन थापाहरूले? कैलाश सिरोहिया।
जस्तै रवि लामिछाने केस त अहिले अदालतमा विचाराधीन छ, अब त्यो त भोलिको दिन थाहा होला।
यस्तो विचाराधीन छ भन्दैमा रविलाई बाहिर राखेर काङ्ग्रेसले किन मुद्दा लड्न दिँदैन? प्रधानमन्त्रीलाई किन गाली गर्छ रासपाले र जनताले? प्रधानमन्त्रीले थुनेको हो? प्रधानमन्त्रीले मान्छे थुन्न मिल्छ? राष्ट्रपतिले मान्छे थुन्न मिल्छ? पहिला कानुन पढ न। देशमा गृहमन्त्री होला, देशमा आइजिपी होला, पुलिस प्रशासन होला, जे गर्यो कुखुरा चोर मऱ्यो भने पनि प्रधानमन्त्रीलाई सराप्न थाल्छ। त्यो भयो भने त देश बिग्रिगयो नि। बुझ्नु छैन यो कुरा। क्याबिनेट हुन्छ, यत्र अध्यक्ष सदस्य माननीय ज्यूहरू छन्। जस्तो रविजीको हाम्रो एमालेको माननीय ज्यू सूर्य थापाज्यूले चाहिँ सभापतिको नेतृत्वमा सबै पार्टीका मान्छे थिए। त्यतिखेर ताली त रविकाले पनि पड्काउँदै थिए त भित्र, ठिक छानबिन भएको छ भनेर। ओलीजी उहाँ रविजी आफै गएका हुन्, रविका पार्टीले हालेका हुन्। ओलीजी प्रधानमन्त्री अमेरिका जानुभएको छ, यहाँ रविजी पत्रकार सम्मेलन गर्छन्, मलाई अरेस्ट गर्ने भयो भनेर। ल हेर यहाँ उहाँ कसले सिकाउँछ रविलाई यो? घन्टी अर्कैले ल्याएर बनाइदिने, विधान अर्कैले राखिदिने, जग्गा अर्कैले दिने, घर अर्कैले बनाइदिएर ठ्याक्क ल्याएर रविलाई राखिदिएको यही पारा भयो। बुझेनौ तिमीहरूले? रविको पार्टीमा को छ? सबै काङ्ग्रेस एमाले माओवादीका छन्, काङ्ग्रेस र एमालेका छन्, सबै हाम्रा भाइ बहिनीहरू गएका छन् त्यहाँ। हामी भन्दैछौँ तपाईँको पार्टीलाई तपाईँले क्लियर गरेर चलाउन सक्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ भनेर भनेपछि दुई दुईबाट किन प्रधान गृहमन्त्री बन्नु? अर्कोचोटि किन गृहमन्त्री बन्नु? सबैले भनेको थियो त आऊ चुनाव लड, पार्टी नै नखोल्नु पर्ने। त्यतिखेर पनि रोकै हौ पार्टी नखोकै होइन मिडिया हो। तिमीहरू दुनियाँ कुदेका होइन रविलाई टिभीभित्रबाट उठाउँदाखेरि हामीले साथ दिएको होइन, अहिलेसम्म पनि दिँदैछौँ त। अनि बार बार रविजी गल्ती गर्ने, ससुराली चाहिँ हेर न फेरि कस्ता धनार्जन बनाएका छन्। एउटी गरिबकी छोरी बिहा गरेको भए के हुन्थ्यो रवि लामिछाने? ल भन त। आज अब सम्पत्ति शुद्धिकरणको कुरा हुन्छ। उद्धव पौडेल त्यसैमा पनि खेलाडी नम्बर 1 हुन्, व्यापारी हुन्। निकिता त्यत्तिकै व्यापारी। अनि सम्पत्ति शुद्धिकरणमा त आएको गएको त देखिन्छ त साथी हो। सबै कुरा बुझेर बोल्नुपर्छ। तर रविजीलाई यत्रो गर्नुपर्ने चाहिँ काम होइन, किन बाहिर बसेर पनि मुद्दा लड्न सकिन्छ, बुझ्नुभयो नि? त्यो हिसाबले गर्दा अब हामीले हाम्रो भनाइ, हाम्रो कुरा के हुन्छ भने जो पनि आओ राष्ट्रियता जनताको लागि आओ। पार्टी बिना राष्ट्रियता बन्दैन होला, बन्छ त भन्नु, तर राजनीतिक बिना त प्रधानमन्त्री बन्दैनन् होला, राजनीतिक भएन भने त राष्ट्रियको नाम पनि हुँदैन होला। अब यहाँ पार्टी खारेज गर भन्छन् केही बौलाहरू, यो के ल्याएर राख्छौ पार्टी भएन भने? पार्टी बिनाको राष्ट्रिय हुन्छ? हेर मिडिया नबोलेका जवाफै दिन सक्दैनन्। ए मिडिया दाजुभाइहरू, पार्टी बिनाको राष्ट्रिय बन्छ? बोल्दै मिडिया दाजुभाइहरू, ल भन्नु त।
जस्तै तपाईँले अहिलेको अवस्थामा सम्पूर्ण पार्टीका नेताहरू, कुनै सामाजिक अभियन्ताहरू लगायत जति पनि अहिले नयाँ नयाँ व्यक्तिहरू छन्, तपाईँले सबैको खेदो खन्दै आउनुभएको छ।
मैले कहिले खेदो भने मैले रविजी, सुन्नु सुन्नु, रविजी हर्क साम्पाङ बालेनको लागि बोल्दा दुर्गे प्रसाईले मलाई बलात्कार मुद्दा लगायो।
तपाईँ
मेरो आज फैसला हुँदैछ अदालतमा, बुझ्नुभयो? जसको घरमा म बसेँ, जसको घरमा बसेर टहरो बनाएँ, जसको घर जग्गा रोक्का गरेको छु मैले, त्यहाँ अझै पनि म छु। एउटा 9 वर्षदेखि टिको लगाएकी दिदीलाई उछालेर एउटा मुद्दा अलरेडी 4 वर्षदेखि लडिराखेको छु। मुद्दा अदालतमा गएर जग्गा रोक्का हुन्छ, त्यत्तिकै मेरो साइनले त जग्गा रोक्का हुँदैन। मैले के गल्ती गरेको छु? अनि पुलिसलाई लगाइदिने, घरबाट उठाएर लाने, यो त मेरो चरित्र हत्या भएको छ नि। मुद्दा त बिचरा दिउँ, अदालतले त मुद्दा दर्ता भइसकेपछि त अनुसन्धान त गर्छ, दर्ता गरिदिनेले गरिदिइसकेपछि अदालतले त न्याय अन्याय त छुट्याउँछ नि त। भने यिनैका लागि बोल्दा आज मैले कतिचोटि मलाई हिरासतमा लगेर हाले भन्नु त ल, हालेको हो कि होइन?
यस्तो जस्तै तपाईँले यति धेरै सत्यता बीच बोल्दा बोल्दै सत्यको पक्ष लिँदा लिँदै पनि तपाईँले सामाजिक सञ्जालहरूमा तपाईँहरू विरुद्ध कतिजना मान्छेहरू खनेका छन्, त्यो तपाईँले बुझ्नु भएको छ?
अब अहिले यस्तो भन्न थाले, अब अहिले के भन्न थाले, प्रधानमन्त्री केपी शर्मा ओलीजीले चलाएको छ भन्न थाले। अब अस्ति गएर प्रधानमन्त्रीलाई एकछिन ल खोल्नु।